शिक्षक सेवा आयोग दिएर आउनुभएका सम्पूर्ण साथीलाई बधाई छ। अब तपाईहरू कतिको मिलाएर आउनुभएको छ भनेर कमेन्ट गर्नुहोला। मसँग सेट डी प्राप्त छन्। अब प्रश्नतिर लागौँ। पहिलो प्रश्न, शिक्षकको पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? शिक्षण गर्ने। प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट डटका आवश्यक सहयोग गर्नुपर्छ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। ए नम्बर करेक्ट, घरमा अध्यापन गर्न वातावरण निर्माण। प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षाका लागि उल्लेखित अवधारणा learn to know, learn to do, learn to be, learn to be live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? ए नम्बर अप्सन करेक्ट, UNESCO। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? माथिका सबै, प्रधानाध्यापक, शिक्षक, अभिभावक। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? बी नम्बर अप्सन करेक्ट, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? बी नम्बर अप्सन करेक्ट, दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगिता परीक्षा उत्तीर्ण भएका उम्मेदवारलाई शिक्षक पदमा नियुक्त कुन निकायले गर्छ? शिक्षक विकास तथा समन्वय एकाइ। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? विक्रम सम्वत 2076 कार्तिक 18 गते। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 9, समावेशी शिक्षा सेवा समावेशी शिक्षा सबै बालबालिकाका लागि विभेद रहित वातावरण, संस्कृति, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने शैक्षिक रणनीति हो। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 10, लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? सामाजिक अवधारणासँग। बी नम्बर अप्सन करेक्ट। त्यसै गरी प्रश्न नम्बर 11, धानको पराल भए झैँ तोरीको के हुन्छ? गट्टे। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 12, 3, 2, 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ? डी नम्बर अप्सन करेक्ट, 666 हुन्छ। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न आलोचनात्मक चिन्तन आवश्यक पर्छ। सी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 14, तल दिएका शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही उत्तर छान्नुहोस्। चन्द्रमाको पृथ्वी भए पृथ्वीको सूर्य। बी नम्बर अप्सन करेक्ट। प्रश्न number 15, which word comes first if they are written in alphabetical order? C number option correct, मेस्री। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्णयात्मक मूलक सबैभन्दा बढी प्रभावकारी मानिन्छ? सी नम्बर अप्सन करेक्ट, सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो? प्रश्न उत्तर डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अवलोकनात्मक परीक्षा। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गरी दिइएका मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? American Psychological Association.
A number option correct. प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? माथिका सबै। डी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक समुदाय रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? 2 वर्ष। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? TECS। D number option correct. प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? डी नम्बर अप्सन करेक्ट, हाम्रो शिक्षक। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेस्टरबाट शिक्षक मेस्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? ए नम्बर सकारात्मक। प्रश्न नम्बर 25, शिक्षकले आफ्नो शैक्षिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? स्वप्रतिबिम्ब। प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विभिन्न कार्य गर्न र अभिलेखका लागि उपयोगी काम प्रयोग गर्नको प्रोग्राम कुन हो? C number option correct, OneNote. प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन हो? बी नम्बर अप्सन करेक्ट, प्रश्नावली। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? सी नम्बर अप्सन करेक्ट, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। प्रश्न नम्बर 29, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गर्ने सर्टकट की कुन हो? सी, Ctrl+V। त्यसै गरी प्रश्न नम्बर 30, कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न सक्ने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो? B number Google translate. प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 83%। प्रश्न नम्बर 32, तल दिएको लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो? डी नम्बर लैङ्गिक समानताको लागि गर्ने सकारात्मक विभेद। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोट्स्की। प्रश्न ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 34, साना शिक्षक साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित र पुरस्कृत गर्दै जाँदा उनीहरूको त्यस्ता काम दोहोऱ्याइ रहन्छन् भने यो त्यसो हुनका पछाडि सिकाइको कुन नियम लागू हुन्छ? सी नम्बर अप्सन करेक्ट, प्रभावको नियम। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्न साधन कुन हो? बी नम्बर अप्सन करेक्ट, विद्यालय सुधार योजना। प्रश्न नम्बर 36, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सन्दर्भता लेखाजोखाका लागि के गर्नु बढी उपयोग हुन्छ? बी नम्बर अप्सन करेक्ट, सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सृजना गर्ने मुख्य कर्तव्य कसको हो? ए नम्बर अप्सन करेक्ट, प्रधानाध्यापकको। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन विवरण प्रविष्ट गर्ने दायित्व तलका मध्ये कसको हो? सम्बन्धित विद्यालयको। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। डी नम्बर अप्सन करेक्ट, भाषिक विविधता। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठयोजनको अङ्कहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? डी नम्बर अप्सन करेक्ट, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। प्रश्न नम्बर 42, तल दिएका शब्दहरू मध्येबाट खाली ठाउँमा उपयुक्त छान्नुहोस्। बालबालिकाले बालबालिका विकास केन्द्रमा वित्तीय गर्ने विषयमध्ये वर्णको सङ्केत, विसङ्केतन र डट डट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। ए नम्बर अप्सन करेक्ट, स्वतन्त्र। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? बी नम्बर अप्सन करेक्ट, एक शिक्षकले एकै साथ धेरै कक्षालाई शिक्षण गर्ने। प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप अभिवृद्धि, मूल्याङ्कन र व्यवहारको डट डट गर्ने प्रक्रिया मूल्याङ्कन हो। नियन्त्रण लेखाजोखा। बी नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोजनात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? डी नम्बर, प्रदर्शन। प्रश्न नम्बर 46, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? ए नम्बर अप्सन करेक्ट, सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्यापन सामग्री उपलब्ध गराउने। प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? बी नम्बर, शैक्षिक सामग्री सकेसम्म स्थायी स्वनिर्मित हुनुपर्छ। प्रश्न नम्बर 48, शिक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? सी नम्बर अप्सन, भौतिक व्यवस्थापन। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सृजित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यक्रममा उल्लेखित सिकाइ उपलब्ध हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? सिकाइ अनुरूप तथा द्रुत सिकाइ योजना। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? ए नम्बर, स्थानीय तहको।